नछेकिने गरी, सांसदहरूलाई नछेकिने गरी तपाईहरुले साइडबाट हाम्रो कार्यक्रमलाई छायाङ्कन गरिदिनु होला। मिडियाकर्मी साथीहरूसँगै रहनुभएका सम्पूर्ण साथीहरूलाई सांसद बस्ने भन्दा पछाडि जहाँ बालकुनीबाट सदन कसरी चलिरहेको छ हेर्न पाइन्छ, त्यसै गरी पछाडि गएर बालकुनीबाट हेर्नका लागि अनुरोध गर्छु। कृपया यो साइडबाट रहनुभएका साथीहरू सबै बालकुनी जानुहोस्। यो मर्यादा पालकको निर्देशन हो, बालकुनी जानुहोस्, जानुहोस् सबै साथीहरू, यो साइडको साथीहरू बालकुनी जानुहोस्। फेरि मर्यादा पालक अलिक कडा ढङ्गले प्रस्तुत हुन नपरोस् है, ल जानुहोस्।
Madan Bhandari. Hello, mic testing. Madan Bhandari. Hello, Madan Bhandari, are you ready?
ए मदन त्यहाँको ननिकाल बिग्रिन्छ, छोड्दै त्यो। त्यहाँको नल्याउ न माइक यता, त्यो माइक यता दिनु त माइक। म त्यो स्टेचु किन निकालेको, त्यो बिग्रिन्छ सेटअप।
Pushpa comrade, ओ Pushpa comrade आउनु न।
हल्का हल्का हल्का, संसदज्यूहरू उठ्नु पर्यो।
अब सभामुखको भूमिकादेखि आफ्नै मर्यादा पालक त खुसी छैन, जनता के खुसी होला र खोइ। ए हो, माइक अन छ, ए धन्यवाद।
माननीय सदस्य, आजको संसदको कारबाही सुरु हुन्छ।
संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर, गैर सांसदलाई संसदमा निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोला।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संसदीय मर्यादा कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संसदीय मर्यादा कायम गर,
मान्य सदस्यहरू बस्नुहोस्, तपाईहरुको ध्यान आकर्षण भएको छ, मैले सुनेको छु।
संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे,
स्पिकर आएन के? किन अमित, त्यो स्पिकरले काम गर्नु भन्नु।
संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संवैधानिक सर्वोच्चता कायम गर,
मान्य सदस्यहरू, तपाईहरुको ध्यान आकर्षण मैले बुझेँ, तपाईहरुले आफ्नो स्थान ग्रहण गर्नुहोला।
संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर।
होइन, कहाँ हो? होइन, मान्य सदस्यज्यूहरू, तपाईहरुको ध्यान आकर्षण भएको छ, आसन ग्रहण गर्नुहोस्, स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू,
हत्यारा सभामुख राजीनामा दे। पार्टी फुटाउन पाइँदैन, पार्टी फुटाउन पाइँदैन।
संसदको मर्यादा हामीले बुझेका छौँ, संसद संविधानको
संवैधानिक संसद कायमै गर,
हामीले बुझेका छौँ।
संवैधानिक संसद कायम गर, संवैधानिक संसद कायम गर।
मान्यज्यूहरू, हामीले बुझेका छौँ, तपाईहरू बस्नुहोस्। मान्य सदस्यज्यूहरू,
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
तपाईहरू बस्नुहोस्।
संसदीय मर्यादा कायम गर,
यो सत्ता जोगाउनका लागि यो गठबन्धनलाई हामीले अझ बलियो बनाउनु पर्नेछ।
संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर।
हामी
सभामुख चोर, देश चोर,
यो देशका जनताप्रति भन्दा पनि म आफ्नो पार्टीप्रति उत्तरदायी छु।
संविधान देश चोर, सभामुख चोर, देश चोर।
त्यसकारण मान्य सदस्यज्यूहरू,
हत्यारा सभामुख राजीनामा दे,
तपाईहरू स्थान ग्रहण गर्नुहोस्।
हत्यारा सभामुख राजीनामा दे, हत्यारा सभामुख राजीनामा दे,
हामी यो गठबन्धन सरकारलाई टिकाउन चाहन्छौँ, हामी यो निर्वाचन सार्न चाहन्छौँ।
हत्यारा सभामुख राजीनामा दे।
त्यसकारण पनि यो संसद रहन जरुरी छ।
संसदीय मर्यादा कायम गर,
तपाईहरू स्थान ग्रहण गर्नुहोस्।
संसदीय मर्यादा कायम गर।
मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद,
मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर। पार्टी फुटाउने षड्यन्त्र अन्त्य गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद,
हामी मान्य सदस्यहरू, तपाईहरू स्थान ग्रहण गर्नुहोस्।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
अनि यो संसद हामी यो संसदमा भोलि
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
हत्यारा सभामुख राजीनामा दे।
हामी यो संसदलाई अगाडि बढाउन चाहन्छौँ।
हत्यारा सभामुख राजीनामा दे।
त्यसकारण मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोला।
हत्यारा सभामुख राजीनामा दे।
हामीले यो संसदबाट
संसदीय मर्यादा कायम गर।
विपरीतका
संसदीय मर्यादा कायम।
धेरै विधेयकहरू, धेरै राष्ट्रलाई क्षति हुने विधेयकहरू हामी यो संसदमा अगाडि बढाउनु छ। त्यसकारण अरू मान्य सांसदहरूका पनि धारणा राख्नुपर्नेछ।
संसदीय मर्यादा कायम
त्यसकारण तपाईँहरू स्थान ग्रहण गर्नु। मान्य सदस्यहरूको ध्यान आकर्षण भइसकेको छ। तपाईँहरूको ध्यान आकर्षण भइसकेको हुनाले तपाईँहरू स्थान ग्रहण गर्नुहोला मान्य सदस्यहरू।
राजीनामा दे। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
मान्य सदस्य बस्नुहोला। अर्को संसदको बैठक 2078 11 महिना 4 गते 2 बजे बस्ने कुराको जानकारी गराउँदै आजको संसद स्थगित गर्दछु।
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। गैर संसद संसद प्रवेश गर्न निषेध गर। गैर संसद निषेध गर।
मान्य सदस्यहरू, धन्यवाद।
राजीनामा दे।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। रेणु कुमार यादवलाई बर्खास्त गर। रेणु कुमार यादवलाई बर्खास्त गर। लुटिएको भूमि फिर्ता गर। लुटिएको भूमि फिर्ता गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर। हाम्रो आन्दोलन जारी छ। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। मापसे सरकारको पाराले, मापसे सरकारको पाराले, मापसे सरकारको पाराले। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। रेणु कुमार यादवलाई बर्खास्त गर। रेणु कुमार यादवलाई बर्खास्त गर। हाम्रो भूमि फिर्ता गर।
आदरणीय कमरेडहरू, हाम्रो व्यङ्ग्यात्मक संसद प्रदर्शन हामीले सकाइसकेका छौँ। हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्दैछौँ। त्यसकारण कमरेडहरूलाई अलिकति पछाडि सर्दिनु होला। सबै कमरेडहरू चाहिँ पछाडि सर्दिनु होला। सम्पूर्ण कमरेडहरू, अब हामीले यो व्यङ्ग्यात्मक संसद प्रदर्शनका विषयमा, हाम्रा समग्र आन्दोलनका विषयमा हाम्रो संगठनका अध्यक्ष कमरेड किरण पौडेलले हाम्रो माझ कोर सभा मार्फत आफ्नो संगठनका धारणाहरू व्यक्त गर्दै हुनुहुन्छ। हामीलाई सम्बोधन गर्नका लागि म आदरणीय अध्यक्ष कमरेड किरण पौडेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो व्यङ्ग्यात्मक प्रस्तुतिका सभामुखज्यू, यो राष्ट्रघाती गठबन्धन सरकारको जनघाती कदमहरूको विरुद्ध संघर्षको मैदानमा उपस्थित सम्पूर्ण सहयोद्धा साथीहरूमा हार्दिक अभिवादन। आज राष्ट्रिय युवा संघ नेपालले अहिलेको संसदभित्र देखिएको र विशेष गरी संसदको सभामुखको मर्यादाको उल्लङ्घन गर्दै दुनियाँ हँसाइरहेका एकजना कुपात्रको बारेमा भन्नुपर्दा अर्जुन लामाको हत्यारा जो अनेक प्रपञ्च रचेर त्यो हत्याको आरोपबाट उन्मुक्ति पाउनको निम्ति अनेक किसिमको षड्यन्त्रहरू गर्दै यो देश र जनताको भविष्यमाथि नै बन्धक राख्ने प्रयास गर्दै अघि बढिरहेको सत्ता गठबन्धनको कठपुतली बनिरहेका अग्नि सापकोटाको विरुद्ध आज यहाँहरूले एउटा सडक नमुना संसदको माध्यमबाट व्यङ्ग्यात्मक प्रस्तुति सम्पन्न गर्नुभयो। यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण कमरेडहरू, हामीले हाम्रो जीवनकालमा यो देशको नक्सा 3 पटक परिवर्तन भएको इतिहास पढेका छौँ। एक पटक पृथ्वीनारायण शाहको पालामा यो देशको नक्सा यो देशको हितमा बदलिएको थियो, परिवर्तन भएको थियो। त्यस पछाडि गएर जङ्गबहादुर राणाको पालामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका गुमिएको नेपाली भूमि, नेपाली भूभाग फिर्ता गराउने अर्को पहल कदमी भयो। त्यस पछाडि आएर यो देशमा धेरै राजा महाराजाहरू आए, धेरै शासकहरू आए, मन्त्री प्रधानमन्त्रीहरू आए, तर सदियौंदेखि हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता भूमिहरू हाम्रो नक्साबाट गायब थिए, हाम्रो भूमिबाट गायब थिए। धेरै राजा महाराजाहरू आउँदा पनि त्यो हाम्रो गुमिएको भूभागको विरुद्ध एक शब्द कसैले बोल्ने हिम्मत गरेन, एक शब्द त्यसको बारेमा प्रतिक्रिया दिने समेत आँट गरेनन्। तर इतिहासले एउटा त्यस्तो युग पुरुष जन्मायो। त्यो युग पुरुष जब यो देशको प्रधानमन्त्री हुनुभयो, नेपालको यही संसदमा बसेर संसारभरका मिडियाहरूलाई साँची राखेर चुच्चे नक्सा जारी गराउनु भयो र आफ्नो सदियौंदेखि घुमेको त्यो आफ्नो भूमिलाई फिर्ता ल्याउने त्यो अदम्य साहस र हिम्मत कसैले गर्यो भने कमरेड केपी शर्मा ओलीले मात्रै गर्नुभयो र पृथ्वीनारायण शाहले अगाडि बढाएको त्यो हिम्मतको श्रृङ्खला आजको युगमा आएर कमरेड केपी शर्मा ओलीबाट देखियो। मैले यो प्रसङ्ग कहाँ जोडेको हो भने केही दिन अगाडि हिजो आज फेसबुकमा एउटा तस्बिर भाइरल छ। देउवा सरकारका 100 दिनका उपलब्धि भनेर एउटा कथित कथानक तस्बिरहरूको संग्रह निकालिएको छ, त्यो पनि लाखौं घोटाला गरेर। देउवा सरकारका 100 दिन तस्बिरमा भन्ने एउटा पुस्तक तपाईँहरूले देख्नुभयो र त्यो पुस्तकको कभर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज कमरेड केपी शर्मा ओलीले कसैले हिम्मत नगरेको भूमि फिर्ता ल्याउने कामको प्रक्रिया अगाडि बढाउनु भयो। हामी युवाहरू देशव्यापी रूपमा हाम्रो सरकारले अगाडि बढाएको त्यो भूमि फिर्ता ल्याउने काम अगाडि बढा भनेर सरकारलाई धरना दिइरहेको बेलामा, सरकारलाई दबाब दिइरहेको बेलामा हाम्रो सरकारको प्रधानमन्त्रीको सचिवालयबाट प्रकाशन गरिएको एउटा पुस्तकमा हाम्रो देशको चुच्चे नक्सा नै गायब छ। त्यसले गर्दा यो देशको नक्सा गायब पार्ने अधिकार नेपाली काङ्ग्रेस अथवा यो गठबन्धन सरकारलाई छैन। त्यसले गर्दा अब नेपाली जनताहरूले हाम्रो चुच्चे नक्सा गायब गर्ने यो गठबन्धन सरकारलाई आगामी निर्वाचनबाट यो देशबाटै गायब पार्नुपर्छ भन्ने अभियानमा हामीहरू हिँडिरहेका छौँ। त्यो अभियान अन्तर्गत हामी यो निरन्तर हामीले घोषणा गरेको सडक आन्दोलनमा सहभागी भइरहेका छौँ। 3 दिन अगाडि यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो। बाहिरबाट हेर्दा यो एउटा न्यायाधीशमाथिको महाअभियोग मात्रै देखिन्छ, तर यसलाई गहिरेर हेर्ने हो भने यो चाहिँ यो देश र जनता विरुद्धको एउटा भयानक र एउटा अभूतपूर्व षड्यन्त्रको रूपमा अगाडि बढिरहेको छ। पहिलो षड्यन्त्र हत्या आरोपीको मुद्दा खेपिरहेका अर्जुन लामाको हत्याको आरोपको अभियोग खेप्ने र केही दिनमा त्यसको बारेमा छिनोफाने हुने तहमा अघि बढिरहेको मुद्दालाई कमजोर बनाउन खोजिरहेको छ यो सरकारले। अग्नि सापकोटालाई उसको पदबाट जोगाउने र ऊ माथि लागेको हत्याराबाट हत्याको अभियोगबाट उन्मुक्ति दिलाउने एउटा यसको प्रमुख षड्यन्त्र थियो। त्यस पछाडिको अर्को षड्यन्त्र अब केही दिनमा जुन दिन प्रधान न्यायाधीशमाथि अभियोग लगाइयो त्यही दिनमा फैसला हुनेवाला थियो। फैसला के हुन्थ्यो, कसको पक्षमा हुन्थ्यो त्यो फरक कुरा हो, तर फैसला आफ्नो विरुद्ध हुन्छ भन्ने लागे पछाडि, 14 जना सांसदको पद जान्छ भन्ने लागे पछाडि माधव नेपाल र प्रचण्डले देउवालाई गुमराहमा पारे। हाम्रो 14 जनाको पद गयो भने यो सरकारको पनि आयु सकिन्छ भन्ने आतंक देउवालाई दिए पछाडि देउवाको मनमा पनि लाग्यो। नेपाली काङ्ग्रेस त यो देशमा अलिकति समय अझै जाला रहला, तर यदि यो गठबन्धन सरकार अहिले अपदस्थ भयो भने, यो सरकार गिर्यो भने नेकपा माओवादी केन्द्र र नेकपा यस समाजवादी भनिने माधव नेपालको त्यो च्याखे पार्टी दुवैजनाको भविष्य समाप्त हुनेवाला छ। त्यो भविष्य समाप्त हुने देखे पछाडि यो सत्ता गठबन्धनलाई टिकाउनको निम्ति यो देशको विधि प्रक्रिया पद्धति प्रणालीको विरुद्ध धावा बोल्ने र नेपाललाई सधैँभर बन्धक, यिनीहरूको स्वार्थको बन्धक बनाउने जो यिनीहरूले षड्यन्त्रको सुरुवात गरे त्यसको विरुद्ध पनि आज हामी सडकमा छौँ। त्यो कनेक्सन कहाँ पुग्छ? सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ। त्यो कनेक्सन कहाँसम्म जोडिन्छ? एमसीसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ, त्यो कदमको विरुद्ध आज हामी सांकेतिक रूपमा यो सडकमा उपस्थित भएका हौँ। त्यसले गर्दा सरकारका यी तमाम कर्तुतहरूको विरुद्ध हामी सडकमा छौँ। हामीलाई याद छ, केही दिन अगाडि नेकपा यस च्याखे पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले मन्त्रीहरूलाई भेला डाक्नुभयो र आफ्ना पार्टीका मन्त्रीहरूलाई डाकेर उहाँले एउटा प्रशिक्षण दिइराख्नु भएको थियो। कमरेडहरू, मन्त्री कस्तो हुनुपर्छ, मन्त्रालय कस्तो हुनुपर्छ भन्ने कुरा तपाईहरूले प्रेम आलेबाट सिक्नुहोस् भनेर माधव नेपालजीले केही दिन अगाडि गरिरहेको त्यो भाषण हामीले स्मरण गराइरहेका छौँ, गरिरहेका छौँ, आम जनताले सम्झिरहेका छन्। र यो देशको पर्यटन र संस्कृति मन्त्रीबाट कस्तो संस्कृति सिक्ने हो भन्ने कुरा आज हामीले फेसबुकबाट सिकिरहेका छौँ। यो देशको नालायक मन्त्रीहरूको अवस्था यो छ, हरकत यो छ। योभन्दा अगाडि नै पालवाला मन्त्री रेणु यादवको अभिव्यक्ति हामीले सुन्यौँ। इतिहासमा हामीले कल्पना पनि गर्न नसकिने, हामीले सम्झन पनि लायक नरहेको गौर हत्याकाण्ड हामी सबैलाई थाहा छ। दर्जनौँ नेपाली नागरिकको नृशंस पाशविक तरिकाले हत्या गरिएको त्यो गौर हत्याकाण्ड फेरि दोहोर्याउने गरी अभिव्यक्ति दिएकी छिन् बाबावाला मन्त्रीले। त्यो किन मधेसमा अर्को आतंक मचाउने, मधेसमा बढ्दै गएको नेकपा एमाले र कमरेड केपी ओलीको जुन प्रभाव परिरहेको छ अहिले मधेसमा, त्यसबाट त्यहाँका जनताहरूलाई आतंकित बनाउने त्यो खालको डिजाइनका साथ यो हेर्दा सामान्य उत्तेजनाले बोलेको जस्तो देखिन्छ, तर योजनाबद्ध हिसाबमा मधेसमा हाम्रो पार्टीको प्रभावलाई अलिकति प्रभावित पार्न सकिन्छ भन्ने हिसाबले आतंकमा एउटा आतंकको मनोविज्ञान सिर्जना गर्ने हिसाबले बोलिएको शब्द हो त्यो। त्यसले गर्दा त्यो शब्द अत्यन्त हिंसात्मक शब्द हो, आपत्तिजनक शब्द हो। फेरि मधेसका जनताहरूलाई रगतमा होली खेलाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने स्वार्थको साथ आएको त्यस्तो अभिव्यक्ति दिने ती छाडा मन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ र बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो यो आन्दोलनको अर्को एउटा मुख्य माग थियो। त्यस लगायत त्यसबाहेक अहिले दिन दहाडै यो देशको 3 करोड नेपालीको जनस्वास्थ्यको जिम्मेवारी लिएको स्वास्थ्य मन्त्रालयबाट दिन दहाडै 24 लाख खोप हराउँछ। 24 लाख डोज खोप हराउनु चान्चुने कुरा होइन, 2 लाख, 4 लाख, 5 लाख, 10 लाखको कुरा होइन। 24 लाख खोप भनेको झन्डै 2 अरब 50 करोडको त्यो मूल्य राख्ने, त्यो परिणामको मूल्य राख्ने खोप हो। त्यसले गर्दा दिन दहाडै मन्त्रालय भित्रैबाट खोप चोरी भइरहन्छ। सरकारका जिम्मेवार व्यक्तिहरू, मन्त्रीहरू त्यसको बारेमा दुई शब्द अभिव्यक्ति दिन सक्दैनन्। हिजो प्रतिपक्षमा रहँदा मुकुन्द घिमिरेको भन्दा तल्लो स्तरमा झरेर बोल्ने र अभिव्यक्ति दिने गगन थापा र विश्व प्रकाशहरू पनि धुलोभित्र बसेर लुकिरहेका छन्। आज मात्रै भनेछन्, जनताको अगाडि एउटा कुरा गर्ने, आकाशतर्फ हेर्दा अर्को कुरा गर्ने, जमिनतर्फ अर्को हेर्दा अर्को कुरा गर्ने, जनताको अगाडि एउटा कुरा, अमेरिकासँग पत्र लेख्दा अर्को कुरा, मिडियाको अगाडि बोल्दा एउटा कुरा, नागरिक समाजको अगाडि बोल्दा एउटा कुरा। त्यसले गर्दा यो चटके चटकेहरूले भरिएको, नौटंकी नौटंकीबाज पात्रहरूले भरिएको यो नौटंकीबाज सरकारले नेपाली जनता र नेपाली युवाहरूको आम अपेक्षा पूरा गर्न सक्दैन। त्यसले गर्दा यो सरकार नेपाली जनताको पक्षमा छैन। त्यसले गर्दा हामी आम युवाहरू देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी यो सिर्जना गर्दै अघि बढिरहेका छौँ र यसै क्रममा आज हामीले संक्षिप्त रूपमा छोटो तयारीको बीचमा एउटा डेमोन्स्ट्रेसन राख्यौँ। यो सन्देश भनेको सभामुखको कानसम्म पुग्नुपर्ने सन्देश हो। मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट सभामुख र उसलाई गलत ढङ्गले चलाउने प्रचण्ड माधव नेपाल लगायतको कानमा पुग्नुपर्ने सन्देश हो। आज आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नको निम्ति प्रधान न्यायाधीशलाई जुन महाअभियोग लाग्यो, हामीले प्रधान न्यायाधीशको पक्ष पोषण गर्न खोजेको होइन। प्रधान न्यायाधीश सही छन् या गलत छन् त्यो हामीले अहिले निर्कुल पनि गरेका छैनौँ, त्यो समयले गर्ला। तर के यो समय प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने समय हो? सरकारले निर्वाचन, स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ। त्यो तयारीमा देश अघि बढ्नुपर्नेछ। संवैधानिक आयोगका संवैधानिक परिषदका बैठकहरू नियमित रूपमा बस्नुपर्ने हुन सक्छ। यो परिस्थितिमा हाम्रो उद्देश्य के छ, सरकारको दायित्व के छ, त्यो कुरा भुलेर महाअभियोगतिर लागिरहेको छ यो सरकार। यदि यो सरकार साँच्चीकै नैतिकवान हुन्थ्यो भने, यो सरकारको जग नैतिक धरातलबाट उत्पन्न भएको हुन्थ्यो भने अहिलेका प्रधान न्यायाधीश विरुद्धको अभियोग अहिले होइन, आजभन्दा 3 महिना अगाडि नै जुन बेला यो दुनियाँमा कहीँ नभएको अभ्यास यो देशमा भयो, जनमतले जनादेशले स्थापना गरेको जनताको मतले स्थापित सरकारलाई एउटा कागजी खोस्टोको भरमा अपदस्थ गर्दै संसारमा कुनै देशमा नभएको अदालतले प्रधानमन्त्री तोक्ने र प्रतिनिधि सभा पुनर्स्थापन गर्ने निर्णय जुन बेलामा यो अदालतले गर्यो, त्यति बेला नै यो अहिलेको प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लाउनु पर्ने थियो। तर यिनीहरूको त नैतिक धरातल भएन। हिजो आफूलाई चाहिने बेलामा, आफ्ना माग र मुद्दाहरूको सुनवाई गर्ने बेलामा निर्णय गर्दा यही प्रधान न्यायाधीश यिनीहरूको निम्ति देउता बन्यो। तर आज सभामुख विरुद्ध अनेक ढङ्गले कारवाही हुन्छ कि भन्ने आशंका भए पछाडि, ललिता निवास प्रकरणमा माधव नेपाल लगायतका अन्य व्यक्तिहरू तानिन्छन् भन्ने आशंका भए पछाडि, 14 जना सांसदको पद निलम्बन हुन्छ भन्ने आशंका भए पछाडि मात्रै अहिले यिनीहरूले अत्यन्त षड्यन्त्रमूलक ढङ्गले यो कदम बढाए। यो कदम विरुद्धको हाम्रो आन्दोलन निरन्तर रूपमा देशव्यापी रूपमा जारी रहनेछ भन्ने हाम्रो संगठनको तर्फबाट उद्घोष गर्दै म पुनः सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।